घर नबनायो भने त्यो घरहरूलाई असर गर्छ कि। हाई टेन्सन वरिपरि
त्यसले फाल्छ अनि घरमा पर्ने गरौँला।
त्यो घरको वरिपरि भयो भने त खाली खुट्टा हिँड्यो भने त झड्का हान्छ अरे हाई टेन्सन वरिपरि।
त्यो बच्चाहरू लुडो लाङ्डो जन्मिन्छ अरे त्यो हाइटेन्सनको मुनि
बैंसी पनि हाल्नु पर्यो, बैंसी पनि।
हिसाबले त हिजो यता बस्दै गर्दाखेरि पनि
बस्नेहरू। त्यही भएर सरकारले 9 मिटर यता 9 मिटर उता
अनि मैले हाफिज साहबलाई फोन हानेँ, मोमो पुग्यो कि पुगेन फोन उठाउँदै उठाउँदैन।
मुआब्जा दिएछ नि त, हटाएको नि त।
स्विच अफ थियो के, सिसा पनि तस्सियो रहेछ के।
यिनीहरू आउँछ नि।
दलालीले छाता ओढाएर भने बेच्छ फेरि त्यो हाइटेन्सन मुनिको जग्गा। छाता ओढाएर लान्छ नि हाइटेन्सन मुनिको जग्गा बेच बिकाउन। फेरि अनुहार दाइ पनि पर्छ कि फेरि।
है, यहाँ पनि यस्तै भयो कि ढाङ।
त्यस्तो देखेको क्या।
भुजुङ खोला कति देखेको तिमीले यस्तो बेलुका त
होइन कि छोराहरू लिएर जाँदाखेरि के त्यो उता के भुजुङखोला साइडतिर के आगो बलेको देखेको कि।
केही नदेखिएको यार, अँधेरो भएर चड्या चड्या कराएको।
कस्तो औँसीको रात नभएर पूर्णेको रात भएर यतिको उज्यालो त भएको, औँसीको भएको त झन् कस्तो हुन्थ्यो।
हो।
आपतै हो नि,
औँसीमा त केही देख्दैन नि।
गर्मीले त्यस्तो निकाल्दो रहेछ यार, चडे चड्या गरेर। यहाँ त हाइटेन्सन लाइनहरू भएर यसले फाल्छ अरे क्या उनीहरू त। पहिले भन यो के भन्छ।
ए
अनुहार दाईको रेस्टुरेन्टमा गाईको चिया खान आउँदो रहेछ भनेर हालिदिन्छ है फेरि।
ल ल
जनावर सहित आउने।
ल होटलभित्र अब यहाँ के गाई हो कि भैँसी हो यो भित्र
गाई।
चिया खान आएको छ है गाइज गाइज भन्नु।
हुँदा
ए त नधमाउन केटाहरूले यस्तो छ यार, यहीँ भित्रै धमाउँछ फेरि।
आमा हानिदिएको त आमा।
ल ल गाइज
जङ्गी साथीहरू यार।
ढुक्कै छ होइन। केराको बोक्रो दिने भयो त चिया कहाँ, त्यो केराको बोक्रो छ भने दिनु त, साह्रै उता उता लगाएर दिनु त, यो जान्छ। यो त होटलभित्रै पस्न लाग्यो त यार, यो त रेकर्डै भयो त।
ल ल हेर्नुहोस् युट्युबर हेर्नुहोस्,
यो त राम्रो त राम्रो हो, लक्षण हो, तर
ल ल ल, आइज आइज,
ल ए खायो त रोटी खायो है।
झन् ल आइज।
अब ल अनुहार दाइले रोटी दिएको ल।
अब छैन, अब कसैले खान खान्छ, मैले खानु परेन अब।
ल ल जाऊ जाऊ, भोक लाएर हो यहाँनिर।
भोक लागेर यार त्यसरी पछि उ गर्नु पऱ्यो।
रोटी अघि खाएको थियो त, अघि एउटा त कुप्लुको खायो रोटी। खाऊ खाऊ, भिडियो खिच्यो भनेर हेरेको हो कि यो यार, अचम्मै लाग्छ। सबै थाहा हुँदो रहेछ त यो गाईलाई। गाई हो कि गोरु हो? ए ल यो महादेवको बान गाइस होला, अचम्मै लाग्छ यार, मान्छे जस्तै यार यो गोरु त। यति राम्रो गोरु ल कसले छोडेछ यहाँ? यहाँ मियापाटनको मस्जिदको नजिकै आएछ है। यहाँ सर्लत्त परेको गोरु छ, कसले छोडेछ यहाँ रेस्टुरेन्टमा। यहाँ खाने भनेर दुईवटा रोटी खाइसकेँ अनुहार दाइले दिएर, घाँस दिएको खाएन। कसैको हो भने लिन आउनुहोस् है। ल ल हेर, ल हेर, यो त झन् माथि आउनु लाग्यो त्यहाँ।
अरू गर्ने तेरो हात तेरो सिँगै मेरो हात।
ल हेर, यो त मान्छेसँगै खेल्दो रहेछ त। ल हेर, कुर्सी टेबलमा बस्न लाग्यो यो। सुई सुई गर्नुपर्छ क्या यसको त गर्दनमा, बल्ल मान्छ। ल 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 ल,
बारे अनि छोडिदिए यार।
त्यही त कस्तो म यति राम्रो हेर्नु न, नराम्रो भयो त हो। यसले गरेर यहाँ मान्छे आउनै छोड्यो। ल हेर, यो त महादेवकै बानो हो कि है।
ए हो।
ल देऊ देऊ देऊ, घाँस पनि खाएन यार। के भन्नु,
ए झन् तपाईँ उता खिच्दै जानु न, खानेकुरा के ल्याएछ भनेर झन् यता यता आउने भयो।
कता खिच्दिने। ल हेर, यो घाँस ल्यायो भने घाँस पनि खाएन, अचम्मै छ। घाँस छ पछाडि अनुहार के छ भने म उता लगाएर दिन्थेँ यार। यो त साह्रै गरेँ यार, होइन नि मलाई।
यो झन् यता आउने भयो कि?
हो र, यो त यताबाट खिच्ने। ल हेर ल हेर, होटलभित्रै पस्न लाग्यो त, अघि नै त अनि भित्रै पसेको। दुईवटा रोटी दियो खायो, उसले घाँस दियो खाएन। के माग्यो?
रोटी नै छैन अनि के पनि दुईटा दिएँ, दुईटा दिएँ।
सार यहाँ हेर्नु, अब मेडिकलतिर आउँछ हेर्नु। ए ल ल ल, घाँस टेर्छ र टेर्दै टेर्दैन। महादेवको बान हो नि यो त यार। गोरु आएर यहाँ रेस्टुरेन्ट बन्द गऱ्यो है भित्र पसेर।
गोरु होइन क्या गाई भन्नु न।
ए गाई खोइ त थुनै छैन त, गोरु होला नि,
तपाईँ पनि माथि पछाडि हेर्नु न। ए ल्या यार तपाईँ
छैन। होइन होइन, यो त गोरु हो, थुन हुन्छ नि त यहाँ, दुध दुहुने थुन छैन नि त, यो त गोरु हो कि भैँसी हो यो?
ल यार, गाईलाई गोरु भन्दै यार मान्छेहरूले के भन्यो होला? कुन देख्नु भने
र अब हात हल्लाउनु न हेर्न नयाँ गाडीमा ल ल 70।
यसको सोरुम मूल्य 57। अब यो भन्यो कागजपत्र मिलायो भन्यो, ल त अब अनुसारले गर्दाखेरि त 60 को हाराहारी हो रुट बाहेक।
ठिक छ होइन?
ठिक छ ठिक छ, ल भिडियोमा हालिदिनु पऱ्यो नि त यार। झर्ने हो?
परेन अब।
नजाने बजार घुम्न छतमै चढेर ट्राफिकले चिट काट्छ।
ल
मियापटन टुँडिखेल रुटमा चाहिँ हाम्रो राम सरले नयाँ गाडी हालेको छ। ल यो नयाँ गाडी हालेको उपलक्ष्यमा केही दुई शब्द जाओस् ल।
के भनौँ मैले अब जनताहरूलाई सेवा दिनलाई पुरानो गाडी काटेर नयाँ गाडी हालिरहेको छु। अब यसमा अब तपाईँहरू सबजनाले यसो चाहिँ बेला मौकामा कतै जान कहीँ जान पऱ्यो भने पनि नयाँ गाडी यसो समय मिलाएर यसो खबर गरिदिए राम्रो हुन्थ्यो रिजर्भ सिजर्भ जानलाई।
रिजर्भ टाढाको टुर काठमाडौँ बुटोल जानु परेमा सम्पर्क गर्नु होला।
काहीँ नेपालको कुनै पनि ठाउँमा ढुक्क जाने भयो। त्यसको लागि तपाईँहरूले चाहिँ अघि सरेर यसो मनमा मन दिएर सम्पर्क गर्नु होला भन्ने यही आशा राख्दछु।
न्यु ब्रान्ड गाडी हो। र मोबाइल नम्बर भन्नु त भट्टभट अब बिस्तार ल, मोबाइल नम्बर पनि भन्नु पऱ्यो नि त सबैलाई।
9806708684 भयो। यसमा चाहिँ कन्ट्याक्ट गरेदेखि फरक परेन।
98 0।
067 086 84 रिजर्भको लागि।
ल धन्यवाद। ल ल ठिक छ। यहाँ हेल्पर यहाँ यता बस न, यता
त्यता बस्न त पनि।
यहाँ कस्तो
कुरा भइरहेको छ।
यहाँ अब नयाँ गाडी हाल्यो, यो सर्र छ गाडी, एकदम नम्बर 1 छ ल।
मिडिया आइसक्नुभयो, मिडियाले अन्तर्वार्ता टिप्छ।
ए के के सुविधा छ अरे? एसी छ होइन, भिडियो छ, अनि र म्युजिक सिस्टम छ, सबै छ होइन।
छ, सब छ।
वाइफाई छ कि छैन?
वाइफाई अब हाल्ने विचारमा छु।
वाइफाई छ। म त माथि छत पनि हालेछ होइन, उभिन मिल्छ।
वाइफाई पनि हाल्ने 14 सिटर।
कति सिटर? 14 सिटर है। ल चाहिएमा सम्पर्क गर्नु होला,
हस्,
मिस्टर राम सर, रोयल पामे। आमाराम हालिदियो। ल ल ल,
राम्रो काम गरेको त अब
अहिले सुध्रेछ नि त भाइ त। ल यो त अब यसो औँला ठडाउनु त भाइ। यो अहिले एकदम सुध्रेछ है हाम्रो भाइ। ल ल एकदम राम्रो बढाएछ बिचरा दुईवटा भाइहरू। ल ल त अलि अलि नजिक आएर बनाउ न, ठ्याक्कै
सबै देख्नु परेन भनेको,
अलि नजिक आएर।
जुम गरेको छु हो मैले।
के गर्छ यता यहाँ हामी यसरी सफा गर्छ भनेर देखाउनु परेन। यो ड्राइभर पार्टीले मैलो गर्छ, यहाँ अर्को ड्राइभरले सोध्छ भनेर। त्यस्तो मैले गरेँ, हामीले मैले चाहिँ के देख्नु आएको त्यस्तो छ। एकैछिन गऱ्यो हुन्छ कि सानो भयो, सिद्धो
अँ
ल सानो। ल हाम्रो प्यारो भाइ शङ्करजी, डेभिडजन थापा, पोखराको एकदम राम्रो के भन्छ अरे, अहिलेसम्म एक्सिडेन्ट नगरेको, एकदम राम्रो व्यवहार भएको, एकदम राम्रो डिसिप्लिन भएको चालक है।
डेभिड थापा
ल एकदम स्वादिष्ट छ, उहाँसँग राइड गऱ्यो भनेदेखि एकदम इन्जोय लिन सक्नुहुन्छ। ल हाम्रो यहाँ विनोद भाइ एकदम मेहनती बिचरा, सबै गार्डनहरू पुरै टोटल्ली हेर्नु त कति राम्रो बनाएको छ, सफा गरेर गोडेर मेल गरेर त्यो त पुरै सबै गरेको है। बिहान पख लगभग 2 घन्टा लाग्छ। ल भयो विनोद। ल डेभिड जङ थापाले गाडी चम्काउँदैछ। ल शङ्कर होइन, शङ्करजी।
के भन्नु नि यार, माइलो बाबुले कतासम्म मजासँग भन्नुभयो।
ल सबै
एउटा इज्जत छैन, सवाल छैन।
ल भाइरल मान्छे
यहाँ 1 करोडको गाडी भन्यो त नि यहाँ आएर। ल कति
मेरो मामालाई त्यस्तो भन्ने हो है।
अनुशासन साहब जस्तो हुनु पर्यो क्या, अनुशासन मान्छेहरू।
ल
तर माइलो दिनु त मलाई माइलो 50 माथि गएपछि करोड भन्छ नि,
त्यो ब्यास स्यास गरेर 1 करोड भयो नि भन्छ,
कसरी करोड हुन्छ यार, 50 लाख भने यहाँ हो यार।
त्यो वात्तै बढायो।
करोड भन्छ नि यार, 50 लाख माथि पुगेपछि।
हाम्रो धादिङको त पाखा बारी सबै हेर्नु पर्छ।
ऊ ल
तिम्रो आउन होला, हाम्रो त आउँछ फेरि।
हाम्रो त आउँछ त,
तिम्रो जस्तो 5 भाग होला हाम्रो गाडी, तिम्रो बारी जस्तो 5 भाग 6 भाग होला बढी बढी क्या, बारी नै
झन्डै गरेर हाम्रो पनि आउँछ।
ल ल
बढी होला भन्नु खोजेको कि। हैजाडा त्यत्तिकै छ, तल त्यत्तिकै छ पुरै तलदेखि फाँटसम्म।
अब हाम्रो दाजुभाइ नि कति कति जाने कति कति दाजुभाइ नि 7-8 दाजुभाइलाई अनि तिमीहरू अनि एउटा दुइटा गोलमले घोप्टा होला।
जति दाजुभाइ पनि टोटल होइन भन्नु खोजेको क्या, टोटल तिम्रो बारी गर्दाखेरि पनि मेरो बारी गर्दा पनि त्योभन्दा 5 भाग बढी होला कि मेरो बारी भन्नु खोजेको कि।
छ। अनि
गोलमुरी त्यत्तिकै, गहिरा त्यत्तिकै, फुटमेरा त्यत्तिकै,
हाम्रो अनि हाम्रो बाबुहरूको 7 भाइ अनि तिमीहरूको यो दुइटा गरेर 12 कता भयो
बाँडफाँड होइन भन्नु खोजेको क्या। भने होइन क्या, तिम्रो यो नबार्दाखेरि पनि त्यो बारी जति छ नि त्यसको 7 भाग बढी होला क्या मेरो भने क्या।
हाम्रो मेरो भाइहरू 5 करोडको, बाउसु त 8 करोडको छ। कसले भेट्ने?
होइन तलतर भन्दा कहाँ छ र अरू जग्गा घर बारी हो भएको त कति हो कति जग्गा त फाँटै फाँटमा त छ नि फेरि।
मेरो स्वास्नी 1 अर्बको।
हाम्रो पनि छ नि, आउँदैन हाम्रो फोरे होइन 1.5 करोड हाइवेमा छ। मैले 1 करोड मैले
के कम्ती
पाँच बारी पुरै फाँटै छ, तलतर फाँटै।
धान पहिला धान खेती रोक्थ्यो अरे हजुरबाबुले, त्यो हाम्रो सबैले छोडिदियो, हामी बाँझो गरेर अहिले हामी पनि बरिष्ठै होइन, हामी पनि नगरेको भने बरिष्ठ होइन।
सकिन्न, बोल्न सकिन्न।